के गर्ने त अब हामी आजबाट भोकै बस्नु। This our clinic. यहाँ छ मेरो बाइक। एकदमै नराम्रोसँग लडेँ म, त्यो पनि यो नयाँ बाइकमा। यस्तो दुःख लागेको छ, म हिजोदेखि त्यही सकमा छु कि यस्तै लडेको थियो नि, अनि यो बाङ्ग्या थियो। के गर्ने त अब हामी आजबाट भोकै बस्नु। ल म चाहिँ गएको। Right guys, good afternoon from Emergency Health Care Center Private Limited. यो चाहिँ हाम्रो सुषमाको के छ, मोमो खाएर बस तिमी। See guys, this is our clinic. यहाँ छ मेरो बाइक, अनि म चाहिँ अब निस्किन लाग्छु। यिनीहरूसँग बसेर गफ गऱ्यो भने कहिले नि सकिँदैन। ल बाई। अझै पनि हामीले फर्मली ग्रान्ड ओपनिङ गरेको छैन, त्यही भएर पनि तपाईँहरूलाई अलि मजाले पछि नै देखाउँला भन्ने मेरो प्लान हो। So yes guys, good afternoon and welcome to my new blog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। अनि यो लोकेसन चाहिँ ठ्याक्कै खड्का गाउँ भन्छ, एलआरआई स्कुल र कलेजदेखि ठ्याक्कै माथि खड्का गाउँ हाइट, कलङ्की चोकबाट 1 किलोमिटरभित्र भनौँ। अनि म अब यहाँबाट सरासर गएँ भने म निस्किन्छु मकालु पेट्रोल पम्प। अनि आज विन्टर भ्याकेसनको लास्ट डे हो। तपाईँहरू यो ब्लग अलि पछि हेर्दै हुनुहुन्छ होला। अनि अब भोलिबाट मेरो पनि स्कुलहरू सबै खुल्छ, भोलिदेखि म फुल टाइम बिजी हुनेवालामा छु। Guys remember this NIC Asia bank. अनि यो ठाउँ याद गर्नु होइन। यहाँ चाहिँ हिजो बेलुका एकदमै नराम्रोसँग लडेँ म, त्यो पनि यो नयाँ बाइकमा। यस्तो दुःख लागेको छ, म हिजोदेखि त्यही सकमा छु कि धन्न केही भएन, अलिकति चोट लागेको छ घुँडामा, otherwise everything is fit and fine. अनि मलाई सबभन्दा बढी माया लागेको छ मेरो बाइकको लेगार्डमा एकदम नमजाले स्क्र्याच लागेको छ, प्लस तपाईँको यो ह्यान्डलमा पनि हल्का स्क्र्याच लागेको छ। काठमाडौँमा अलि रेयरली देखिन्छ है भित्रभित्रको गल्लीहरूतिर चल्ने यस्तो अटो। तपाईँहरूमध्ये कतिजनाले नोटिस गर्नुभएको छ यस्तो अटो काठमाडौँमा? उता भक्तपुर बालकोटहरूतिर पनि चलेको देखेको थिएँ, यहाँ कलङ्कीमा यहाँ पनि चल्दो रहेछ क्या यो। इलेक्ट्रिक पनि हुन्छ यसमा, पेट्रोलवाला पनि हुन्छ। यो भित्रभित्र ठुलो बसहरू आउँदैन नि त, सो यस्तो खालको अटोहरू। अर्को यहाँ छ एउटा, हेर्दाखेरि चाहिँ क्या रमाइलो लाग्छ मलाई, पुन्टै हुन्छ। तपाईँहरू पनि बाइक स्कुटर चलाउनुहुन्छ भने guys be very very careful. Actually हिजो त्यस्तो सिम्पल ठाउँमा राति होइन, धेरै मान्छेहरू पनि थिएन होला, त्यस्तो राम्रो ठाउँमा पनि कसरी लड्यो भन्दाखेरि हुन्छ नि, it's your lock के। मेरै पालोमा त्यहाँ के भयो, त्यो झोलामा त्यो पुरै के हो कि त्यो मासुको त्यो बोसो हो कि पुरै घिउ जस्तो आइटम थियो, घिउ हो कि के हो के हो, त्यो पहेँलो कलरको थियो, एक पोको पुरै त्यो चिल्लो आइटम के। ठ्याक्कै यो बाइकको अगाडिको टायर त्यही झोलामाथि परेछ, अनि त्यो चिल्लो सामानले गर्दा होला यस्तो नमजाले चिप्लियो टायर कि, अनि म केही थाहा पाइनँ कि। बाइक लड्यो र अलिक परेसम्म नि गएको थिएँ। ग्लोभ्सले मलाई हिजो बचाएको नि, फेरि हेर्नुहोस् है यो ग्लोभ्समा यस्तो स्क्र्याच भएको छ, ग्लोभ्स नभएकै हात पुरै जान्थ्यो होला। अनि यो बाइकभरि त्यो फोहोर लाग्यो है। पछि त्यो बाइक उठाएपछि पो नोटिस गरेँ पछाडि त्यो पुरै त्यो किल्चेको रहेछ त्यो झोलाभरि। अनि त्यहाँ वरिपरि मान्छेहरू आइपुगिहाले होइन, अनि सबैजनाले त्यो झोलामा के बोक्नु भएको थियो होइन, त्यस्तो टाइपको रिएक्सन कि, अनि किन त्यसरी बोक्या भन्दै हुनुहुन्थ्यो। त्यो मेरो होइन भन्छु है, त्यो रोडमा कसले फाल्या हो कि कसैको त्यो खस्या हो है, थाहै भएन कि के भयो भयो। तनावमा छु गाइस म होइन। मोर देन 4 मन्थ्स भइसक्यो है, त्यत्रो लङ टुर गयो, त्यस्तो अफ रोडिङ मनाङको बाटो नि गएको थिएँ, कति ठाउँमा चाहिँ अलमोस्ट क्र्यास टाइपको अलमोस्ट त्यो लड्ने सिचुएसनमा पुगिसकेका थियौँ, तर लडेको चाहिँ थिएन बाइक है। तर हिजो के भयो भयो, बाइक नमजाले राइटतिर खस्यो, त्यसपछि गएर तपाईँको यता साइडमा चाहिँ एक दुई ठाउँमा स्क्र्याच आएको छ, यो बाइक पनि एकदम फोहोर भएको छ। सो यो बाइक गएर वास गर्छु, अनि त्यो ब्ल्याक कलरको स्प्रे पायो भने त्यहाँ लेगार्डमा स्प्रे हान्नुपर्छ, म तपाईँहरूलाई अहिले देखाउँछु त्यहाँ गएर। झन् यो बाइकमा तपाईँको त्यो माथिसम्मै आउँछ क्र्यास गार्ड, त्यो क्र्यास गार्ड हाल्ने प्लान छ। जाना भन्ने कम्पनीको आउँदो रहेछ, it's too expensive, जस राम्रो ब्रान्ड हो त्यही भएर पनि होला, एकदमै महँगो छ। म त सुरुमा पत्याएको पनि थिएन, त्यो क्र्यास गार्डलाई मात्रै 15,000 पर्ने रहेछ क्या यो बाइकको, अनि 15,000 भनेको ह्युज मनी हो। सो म चाहिँ बिस्तारै हालौँला भनेर बसिरहेको हो, नभन्दै हिजो बाइक लड्यो। धन्न यो सानो क्र्यास गार्डले पनि काम चाहिँ गर्दो रहेछ क्या, जुन यो बाइकसँगै आउँछ नि। हिजो पनि मजाले बचाउन चाहिँ बचाएकै हो। 2:18 भएको छ आफ्टरनुनमा।
म बिहान चाहिँ स्कुल गएको थिएँ, त्यसपछि फार्मेसीको सामानहरू ल्याउनु पर्ने थियो, अलिअलि सामानहरू ल्याएँ अनि त्यहाँबाट चिया खाएर निस्किसकेको छु। यो राइटतिरबाट लड्या हो नि त, अनि यो ब्रेक चाहिँ पुरै बाङ्गो भइसकेको थियो। त्यो ब्रेक जुन छ नि बाङ्गो भएर हिजो ढुङ्गा हानेर अलिअलि सिधा पारेको छु, त्यो पनि अलि कम्फर्टेबल छैन। कस्तो यो माघ महिनामा यो विन्टर सिजनमा पुरै चैत वैशाखको जस्तो दिउँसो चाहिँ पुरै घाम लाग्ने गर्मी नै भइसक्यो के। अनि तपाईँको यो हावाहुरी चल्दै धुलो उड्ने कस्तो उराट लाग्दो भएको छ के। ऊ हेर्नु न, पानी पनि परेको छैन, त्यही माथि तपाईँको यो विन्टर सिजनमा एकदमै ड्राई, कस्तो त्यो पहाडहरू पनि कस्तो धमिलो देखाएको छ के, एउटा क्लियर भ्यू भन्ने केही पनि छैन। ल स्वयम्भूनाथको दर्शन गरौँ सबैजना। यहाँ यो ठाउँमा आयो कि एउटा छुट्टै खालको भाइब्स आउने, मान्छेहरू यहाँ रोडमै पनि रोकिएर अनि ढोगिरहेका हुन्छन्। अस्ति एउटा कमेन्ट आएको थियो मनाङ राइडमा, त्यो ब्लग हेर्नुभएछ एकजना ब्रोले, अनि मनाङ राइडमा एकदमै एक्सट्रिम रोडहरू छ नि त, अनि एकदमै एक्सट्रिम एक्सट्रिम ठाउँमा तपाईँले किन स्किप गरिदिनु भएको छ भिडियो, किन काटिदिनु भएको भन्दै थियो। लडेर हो कि के हो भनेर सोध्दै थियो। लडेको चाहिँ होइन ब्रदर, होइन, अब भिडियो धेरै लेन्दी हुन्छ भनेर मैले काटिदिएँ होला। अनि त्यस्तो ठाउँमा गएर नि एक ठाउँमा नलडेको यस्तो खुसी भएर फर्काएको थिएँ। 4-5 महिना भइसक्यो, बाइक एकदमै जस्ताको त्यस्तै थियो नि त। अनि हिजो एउटा सानो भयो नि दाग लागिसक्यो, अब चाहिँ मेरो मनै हुन्छ नि अलिक खिन्न भइरहेछ हिजोबाट, तर केही छैन, यो मेसिन हो, त्यो कुराहरू हुन्छ। त्यही माथि यो मेरो एडभेन्चर बाइक हो, हल्का एडभेन्चर त हुन्छ नि त कहिलेकाहीँ होइन। यो आउने सेप्टेम्बरमा मैले ट्रायल पास गरेको 2 वर्ष पुरै कम्प्लिट हुन्छ, अझै पनि त्यो लाइसेन्सको त्यो कार्ड प्रिन्ट भएर आएको रहेनछ यार, अचम्म के हाम्रो नेपालको सिस्टम यार, यस्तो डिले त के भन्ने के। त्यो अझै पनि त्यो तिरेको जुन पिङ्क कलरको पेपर छ त्यो पेपरलाई लेमिनेसन गरेर त्यही बोकेर हिँडेको छु। झन् कस्तो खुसी भएको थिएँ म कारको ट्रायल पास गर्दाखेरि, त्यही टाइममा बाइकको पनि लाइसेन्स एक्सपायर भएको थियो, अनि गाडीको प्लस बाइकको दुइटै थपेर एकैचोटि नयाँ कार्डमा आउँछ भनेको त अहिलेसम्म कार्डै आउँदैन। कार्ड आउने बेलामा फेरि एक्सपायर भइसकेको हुन्छ होला, के मतलब भयो त। धुलो र धुवाँ बाहेक केही पनि छैन। नेपाल टार आइपुगिसकेँ। यो गेट कस्तो राम्रो बनाएको छ अहिले, राम्रो देखिन्छ राति झन् यहाँ बत्ती सत्ती बालेपछि it looks amazing. यो गेट भनेको काठमाडौँ महानगरबाट अब हामी प्रवेश गर्दैछौँ तारकेश्वर नगरपालिकामा, अनि मेरो अहिले बसाइ पनि तारकेश्वर नगरपालिकामा हो नि त। यहाँ फेरि हिलो उठ्छ भनेर जहिले पानी छ्याप्या हुन्छ, अनि मलाई यो बाटो आउनै मन लाग्दैन। यो बाइक वास गऱ्यो अनि तपाईँको अलिकति पनि हिलो छ भने ठ्याक्कै यसको पछाडि मडगार्डहरू हुँदैन नि त, अनि पुरै पछाडि फोहोर भइहाल्छ एकैचोटिमा के। यस्तो छ नि त। फेरि यति पानी नहालेपछि यहाँ धुलो नै धुलो उठ्छ नि त, त्यही भएर पानी छ्याप्ने चलन छ यतातिर। बत्ती छ कि छैन हिरो? वास गर्नु पर्यो। So let me show you the defect. यस्तरी लडेको थियो नि यहाँ, यो दुइटा चाहिँ डेन्जर स्क्र्याच आएको छ। यो बाङ्ग्या थियो, त्यो फोहोर लागेको छ हिजो। अनि अर्को भनेको यहाँ आएछ scratch. Feeling very very sad. यो गियर पनि तल गरेर माथि गर्दाखेरि नि कस्तो बलियो रहेछ गाइस, तर यो यस्तो बेसरी लडेको थियो नि, खुट्टा पुरै दुखाएको छ मेरो, भाँचिसकेको रहेछ कि, म त यादै गरेको थिइनँ रातिसम्म। यो यस्तै हो, भाँचिनै सकेको रहेछ कि, अड्किरहेको छैन। कसरी स्लिप हुन्छ सबै नटहरू? नयाँ नयाँमा नि स्लिप हुन्छ।
खै अब कसिरहेको छ कसिरहेको छैन, बेला त घुमिरहेको छ।
ए अर्को रिङ चाहिन्छ होला कि। पहिला चाहिँ यसलाई वास गरौँ। यहाँ अझै पनि फोहोर लागेको छ कि, यसैले गर्दा हो चिप्लेर लडेको। अनि वास गरेपछि स्प्रे हान्नुपर्छ त्यो लेगार्डमा चाहिँ। अनि गियर र ब्रेक चाहिँ अब हेरौँ कसरी मिलाउन सकिन्छ। लान्छ केटाले डबल स्ट्यान्ड नबनाएछ भने चाहिँ यसरी नै वास गर्नुपर्छ। एउटा स्ट्यान्ड बनाउन लगाइहाल कि अब है, अब बनाइहाल न, मेरो बाइकको लागि पनि बनाउनु पर्यो।
ल एटलिस्ट यो जुन सेतो थियो त्यो चाहिँ गायब भयो। ठ्याक्कै थाहा त हुने रहेछ होइन नजिकबाट हेऱ्यो भने। अनि यता पनि हानिदिएको छ केटोले। यो ब्रेक चाहिँ नमिल्ने नै भयो है, हल्का बाङ्गो भएर हल्का त यहाँ पुरै भाँसी नै लागेको रहेछ। ठिक छ, अब यो सर्भिसको बेलामा देखाउँला। यसलाई पनि मिलाउनु पर्नेछ। माथि गएपछि तल जाँदैन कि आफै। यसलाई ट्राई गर, भएन भने छोडिदियो भने। सानोतिनो कामहरू हो होइन, तर यति गरेपछि बल्ल चित्त बुझ्यो मेरो। जे होस् तपाईँहरू एकदमै बिस्तारै चलाउनु होला बाइक, एकदमै ध्यान दिएर। कहिलेकाहीँ सोच्दैन सोचेको अब्सट्याकलहरूले पनि हामीलाई लडाउन सक्छ। अनि यस्तो बाइकलाई प्लस राइडरलाई घाइते बनाउन सक्छ। So you have to be very very careful. Nice देखाएको छ है। यो अब एक दुई दिनको लागि रेस्टमा जान्छ। अनि यो स्कुटरको पालो, यसलाई पनि वास गर्नुपर्ने, यसलाई पनि आजै लगेर वास गरिदिन्छु। फाइनली ब्याक होम है। अनि बाइक चाहिँ मेरो अराउन्ड 4000 किलोमिटर गुडिसकेको छ। अनि 5000मा यसको सेकेन्ड सर्भिसिङ पनि छ नि त। अनि अब सर्भिसिङ गर्न गएको बेलामा ओभरअल सबै चेकअप हान्नुपर्छ। अनि त्यो गियरहरूमा जुन अलिकति प्रब्लम आइरहेको छ नि, माथि अप गरेपछि तल आफै आउनुपर्ने हो नि त। अनि त्यो अलिकति अनकम्फर्टेबल जस्तो भइरहेको छु म। सो त्यो सबै त्यतिखेर मिलाउँला। अनि yes guys, ride safe and yes, thank you so much for watching my vlog till here. See you in the next one. Bye bye, take care. And yes guys, please do hit the like button, comment, share and subscribe. Bye bye.